जतिसम्म हाँसियो रमियो, हाँसियो रमियो, थाहा छ मलाई मायाकै कमी हो, भेटुने कहिले हो, छिनछिनमा बाडुल किला होला, सम्झेको मैले हो, छिनछिनमा बाडुल किला होला, सम्झेको मैले हो। हजुर धन्यवाद भन्न चाहन्छु सम्पूर्ण लोकपारकी मनमुटुमा म मिलन तपाईहरु सामु आज उपस्थित भएको छु रामपुर पाल्पा मिडियाबाट। यतिखेरको बसाइमा हामी माझ तपाईहरुको लागि मैले नवोदित गायकलाई उपस्थित गरेको छु। उहाँलाई मैले स्वागत गर्न चाहन्छु हाम्रो रामपुर मिडियामा। हजुर स्वागत छ हजुरलाई रामपुर मिडियामा।
हजुर नमस्कार।
हजुर दुवैजनालाई स्वागत छ। अनि हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गणेश शाहि ठकुरी, अहिले हाल कुवेत, घर चाहिँ पश्चिम सल्यान,
कुवेत कतार।
हजुरले होइन यो हामी कुवेतमा छैनौँ कि जस्तो लाग्छ मलाई।
कतार।
हजुर सरी मिस्टेक। दर्शकले बुझ्नुहुन्छ हाम्रो कुरालाई, हामी नेपालीहरू हौँ, कतिखेर जिउरो कति कहाँ पुग्छ, कतिखेर कहाँ पुग्छ, हार नभएको जिउरो हो। उहाँ पहिला कुवेतमा बस्नुभएको, धेरै साल कुवेतमा बस्नुभएको थियो, हल्ला चलेको मात्र मलाई नै थाहा छैन, तर पनि उहाँ कुवेतको नाम लिनुभयो, सायद उहाँको कुनै सम्झिने मान्छे कुवेतमा हुनुहुन्छ होला जस्तो लाग्छ। र हजुर यहाँ कतारमा आउनुभएको कति भयो?
अहिले म आएको 18 महिना भयो।
हजुर 18 महिना भयो। हजुरले गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
एकदमै
हजुरले गीत पनि लेख्नुहुन्छ र आफै गाउनुहुन्छ पनि है?
हल्का हल्का गरिन्छ, अहिलेसम्म त त्यति छैन। अब लगतै भनौँ, अब केही छिनपछि मेरो गीत पनि आउँदैछ।
हजुर हजुर।
केही समय पछाडि।
यो हाम्रो रामपुर पाल्पा मिडियाबाट हेरिराख्ने दर्शकलाई हजुरको कुन गीत हो, कहाँबाट आउँदैछ, कति समय लाग्छ त्यो भनिदिन मिल्छ भने खुलाइदिनुहोस्।
समय त अब तोकेरै भन्न नसकेला, तर अहिले मेरो गीत अब टी टाइम प्रणाली studio, Tea time music प्रणालीबाट रेकर्डिङ हुँदैछ।
Tea time music, tea time music.
अब सायद कोसिस गरिन्छ, छिटै फाल्ने कोसिस गरिन्छ। हेरेर साथ दिनु होला, के कस्तो लाग्छ सल्लाह र सुझाव, अनि लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला।
एकदमै हाम्रो यतिखेरको बसाइमा तपाईँहरू माझ गणेश शाहि हुनुहुन्थ्यो, शाहि राइट? हजुर शाहि ठकुरी हुनुहुन्थ्यो।
साई ठकुरी।
उहाँको गीत आउँदैछ, एकदमै नयाँ तरिकाको जल्लो बल्लो गीत आएको छ, नसालु त्यो नजरले नहेर बसी छायामा भन्ने गीत आएको छ। त्यसको गीत पनि मैले गर्न पाएको छु। अवश्य पनि तपाईँहरूले रामपुर पाल्पा मिडियाबाट हेर्न सक्नुहुनेछ। र यसै क्रममा हामीसँग अर्को पाहुना हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार दाजु,
नमस्ते, अनि सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै छु।
एकदम हजुरको परिचय दिनु न।
म लोकगायक सबिन सन्माने मगर, मेरो घर चाहिँ पाल्पा हो। अहिले हाल भने दोहा कतारमा छु। अहिले
हजुर दोहामा आउनुभएको कति भयो?
म आएको करिब करिब 2 वर्ष पुग्न लाग्यो दोहा कतारमा।
2 वर्षको अन्तरालमा आफ्नो दुःख कष्टलाई एकतिर थाँती राखेर पनि हाम्रो कला संस्कृतिलाई, लोकसङ्गीतलाई जगेर्ना गर्नुभएको छ। यो लोकसङ्गीतलाई जगेर्ना गर्ने क्रममा हजुरले धेरै गीतहरू लेखिसक्नु भएको छ, धेरै गीत बजारमा ल्याइसक्नु भएको छ। आउनेवाला गीत पनि छ सालैजो हजुरको मायालुको स्वर, त्यो गीत पनि मलाई हजुरले बजारमा ल्याउनको लागि धेरै त्यो गीत गर्न मलाई काम दिनुभयो, त्यसमा म हृदयदेखि हजुरलाई सम्मान गर्न चाहन्छु।
हजुर एकदमै।
र त्यो गीतको बारेमा केही बोल्नु न।
यो हाम्रो चाहिँ मायालुको मिठो स्वर भन्ने गीत अब छिटै बजारमा आउने क्रममा छ। अब भिजुअल पनि छिटै हुँदैछ। यो गीत चाहिँ आदरणीय दाजु मिलन पचभैया दाजुले लेख्नुभएको हो। गीत चाहिँ गीतको लय शब्द एरेन्ज पनि मिलन दाई प्लस हाम्रो आदरणीय व्यक्तित्व लोकगायक वरिष्ठ लोकगायक हुनुहुन्छ इन्द्र दाजुले गर्नुभएको छ एरेन्ज भने। यो गीतमा स्वर भरेका छौँ म सबिन सन्माने र यस गीतकी गायिका हुनुहुन्छ, गीतमा स्वर भर्नुभएको छ बसन्ती सुनारी मगर भने। यो गीत हामी तिनजना मिलेर गरेका थियौँ। विमल सारू, मिलन पचभैया दाजु हुनुभयो, प्लस म थिएँ सबिन सन्माने। यो सालैजो गीत मायालुको मिठो स्वर भन्ने गीत अब छिटै बजारमा आउने तयारीमा छ। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु।
हजुर यतिखेर हजुरलाई हेरिराख्ने हाम्रो रामपुर पाल्पा मिडियाबाट हेरिराख्ने दर्शकलाई के भन्नुहुन्छ हजुरले?
रामपुर मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज हामीलाई यो अवसर दिनुभयो, यसको लागि विशेष धन्यवाद रामपुर पाल्पा मिडियालाई। र यो रामपुर पाल्पा मिडियालाई, युट्युबलाई जो जसले हेर्नु भएको छ, जहाँ जहाँबाट हेर्नु भएको छ, यो रामपुर पाल्पा मिडियालाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ साथ दिनुहोला। यो मिडियाले चाहिँ राम्रा राम्रा गीत सङ्गीतहरू ल्याउनेछ, प्लस केही समाचारहरू पनि ल्याउनेछ हैन। हिसाबले चाहिँ रामपुर पाल्पालाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु रामपुर पाल्पा मिडियालाई।
धन्यवाद भाइ, छोटो मिठो कुरा गर्नुभयो। यतिखेरको बसाइमा मैले इन्द्रजीसी दाईलाई पनि सम्झन चाहेँ। यो हजुरको सालेजु गीतमा इन्द्रजीसी दाईले पनि वरिष्ठ गायक हुनुहुन्छ, उहाँ एकदमै कुशल एरेन्जर पनि हुनुहुन्छ। उहाँले धेरै साथ दिनुहुन्छ मलाई। मैले उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, म सल्युट गर्न चाहन्छु दाईलाई। त्यस्तै गरी हाम्रो बसन्ती बहिनीलाई पनि मैले हाम्रो यो युट्युब च्यानल रामपुर युट्युब च्यानललाई हेरिराख्नु भएको छ भने बहिनीलाई पनि मैले सल्युट गर्न चाहन्छु। धेरै साथ दिनुभएको छ, साथ दिँदै जानुहोला। मैले सकेको साथ हजुरलाई दिँदै जानेछु पनि भन्न चाहन्छु। आगामी दिनमा हाम्रो धेरै गीतहरू बन्नेछन् पनि भन्न चाहन्छु बहिनीलाई।